म नयाँ पार्टीलाई दिन्छु, हर्क साङपाङलाई दिने हो। अब हर्क साङपाङ भनेको अब यत्रो जनतालाई पानी खुवायो, अब जनता पानी खुवाएपछि अहिले फेरि हर्क साङपाङ निस्किसकेपछि तपाईँको नि अहिले तपाईँको पानी नै कटौती गरेको छ, आउँदैन पानी। ए त्यो हावामा त्यो कुरा गरेको सबै कुरो त्यस्तै भइरहेको छ। पानी बाटोघाटो हेर्नु नि, तल अहिले साइकल हेर्नु नि, तिनचोटि पङ्चर भइरहेको छ। के बाटोघाटो सबै बिजुली बत्ती सबै गर्नु पऱ्यो नि त एउटा नेता भएपछि, होइन र? नेताहरू सबै अब आफ्नो आफ्नो तालमा छ कि नयाँ पार्टीले नै हर्क साङपाङ हो। मेरो रोशन राई हो।
नयाँलाई दिनुपर्छ भने माटोलाई, किनकि माटोले अलिकति विकास गरेको जस्तो लाग्छ नि, त्यही भएर माटोलाई नै दिउँ कि भनेर अलिकति सोचाइमा चाहिँ त्यही छ, त्यही भएर माटोलाई दिउँ भनेको। मेरो हस्तकला राई।
त्यो राम्रो काम गरेर हेर्नु, पानीको कति सुविधा दिएको गरेर हेर्नु न, बाटोहरू पनि मजाको बनाएको, सबै कुरा राम्रै गरेको, गाउँको लागि धेरै राम्रो काम गरेको, अब बाटो राम्रो बनाएको, पानीको कति राम्रो व्यवस्था गरेको। यतिखेर त पानीको लागि कति टेन्सन थियो, अहिले हेर्नु त पानी कस्तो मजाले आउँदैछ। त्यो बाटो पनि अब के गर्ने, अब बिस्तारै भर्खर भर्खर आएको, अलि यसपालि जितेपछि राम्रो काम गर्छ, आज पनि राम्रो काम गर्छ। अनिल चौधरी।
दर्शकबिन, हामी यतिखेर सुनसरी क्षेत्र नम्बर 1 को सबैभन्दा धेरै मतदाता रहनु भएको नगर धरान उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित मङ्गलबारे चोकमा हामी यतिखेर छौँ र यहाँका स्थानीयले अब हुने निर्वाचनलाई कसरी लिनुभएको छ र उम्मेदवारप्रति आम नागरिकको धारणालाई हामीले बुझ्ने कोसिस गरेका छौँ। क्यामेरामा अमित मोक्तान, प्रमोद पोर्तेल, विजयपुर मिडिया ग्रुप।
धेरै थरीका मान्छेले धेरै खाले कुरा गर्छन् होइन। हामीलाई चाहिँ के छ भने अब यो पार्टी पार्टीको अब आरोप हालाहाल बेग्लै छ। हामी जनताले चाहिँ के सोचेका छौँ भने चुनाव राम्रोसँगले भइदियोस्, जसले भए पनि बहुमत ल्याओस्, त्यो सरकारले सुशासन दिन सकोस् होइन, जनताको समस्याहरू बुझोस्, यो देशको समस्यालाई समाधान गरोस् र दिगो सरकार बनोस् भन्ने हाम्रो चाहिँ चाहना छ। मलाई चाहिँ के लाग्छ भने राम्रो मान्छे चुनोस्, पार्टी पार्टीको तेरो र मेरो नभएर जो राम्रो छ, जो दक्ष छ, त्यो जुन ठाउँमा जानुपर्ने त्यहाँ पुगेपछि जनताको काम गर्छ, त्यस्तो खालको मान्छेले चाहिँ जितोस् र जिताउन् भन्न चाहन्छु। त्यो चाहिँ हाम्रो नेताहरूको अलिकति हट होइन, उनीहरूको चाहिँ के भने अब आफैले मात्रै गरौँ, आफैले मात्रै खाउँ, हरेक चिज आफै मात्रै बनौँ भन्ने यस्तो खालको उनीहरूको भावना भएको हुनाले धेरै एमालेकै पक्षका मान्छे पनि चिडिएका छन् होइन। चिडिएर पनि कुनै ठाउँमा चाहिँ काम नलाग्दो रहेछ क्या। अब यहाँ चाहिँ धेरैवटा उम्मेदवार हुनुहुन्छ र मलाई लाग्छ राम्रो राम्रो उम्मेदवार पनि हुनुहुन्छ होला। अब पार्टी त सबै 5-7वटा कति भिडेको छ होइन, त्यो पार्टीमध्येको कुन चाहिँ राम्रो त्यसलाई जितायो भने सबभन्दा राम्रो हुन्छ। चिन्ने त आफूले चिने जानेको उम्मेदवार त गाउँकै छन् नि त, बाहिरबाट पाहुना आयो भने चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ चिन्दैनन् होइन, प्राय प्राय पाहुनालाई चाहिँ चिन्दैनन्। मलाई लाग्छ स्थानीय स्तरकै यहीँकै यही जिल्लाभित्रको यही क्षेत्रको मान्छेलाई त सबैले चिने हुन्छ नि। हिजोदेखि समाजमा के के काम गरेको होइन, विकास निर्माणको काममा कति अग्रसर भएर काम गर्यो, कति इमान्दारिता छ, त्यो सारा कुरा त मान्छेले मूल्याङ्कन गरेका छन् नि त होइन। त्यसले गर्दाखेरि सक्षम व्यक्ति चुनियोस् भन्ने मेरो कुरा हो। त्यो त सबै पक्षको घोषणापत्र हेर्नु पर्यो, ढाँटेका छन् कि साँच्चै हो कि। पटक पटक चुनावमा जाने मान्छेहरू पनि छन् नि त यहाँ होइन। एमालेको मान्छे पहिले सधैँ धरानबाट जान्थ्यो होइन, गएको चुनावदेखि नै फेरिया छ। अब यो चुनाव त अब कस्तो खालको हुन्छ होइन, यो बिचमा भएको चुनाव छ। एक त अब सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा चुनावी सरकार बनेको छ। अब सुशासन कतिको दिन सक्छ, सुरक्षा कतिको दिन सक्छ, धाँधली हुन्छ हुँदैन, शङ्कै छ नि त। अब राम्रो ढङ्गले जनता झुक्किएनन्, राम्रो खालको पार्टीको राम्रो अब नेतृत्व गर्ने मान्छे चुने भने र त्यसले बहुमतको सरकार बनाउन सक्यो भने हुन सक्ला। तर पहिलाको जस्तै छासमिसे आयो भने त्यो चाहिँ हुँदैन। कोही गठबन्धनको सरकार हुन्छ होइन, भरसक त्यही पुरानो आउन बेर गर्दैन। काङ्ग्रेस, एमाले, अब चिन्ह त तपाईँलाई थाहा छँदै होला, माओवादीको चाहिँ तारा भयो अरे भन्छन् होइन, त्यही मध्येका कोही आउलान् र भोलि मिलिजुली नै सरकार भयो भने हामीले सुशासन चाहिँ पाउँदैनौँ, भ्रष्टाचार पनि यो अन्त्य हुँदैन, त्यो बढी नै रहन्छ, भइ नै रहन्छ, हामी दुःख पाइ नै रहन्छौँ। त्यसैले गर्दा सक्षम व्यक्ति चुनियोस् भन्ने खोजेँ मैले चाहिँ, मेरो आफ्नो धारणा चाहिँ त्यो। र उसले नेतृत्व गर्न सक्यो पायो भने सायद केही परिवर्तन हुन्छ कि भन्ने आशा हो।
मेरो नाम चाहिँ रुद्र तुम्बा हो। यो आफ्नो विचार राख्न दिनुभयो, मौका दिनुभयो, धन्यवाद।
श्रमशक्ति पार्टीले अहिलेको जुन अहिले जो जेनजी आन्दोलन भयो त्यसको स्पष्टीकरण लिँदाखेरि त हामीले नयाँलाई चुन्नुपर्छ, कि त घन्टी कि त माटो, बाँकीले त छैन चान्सेस नयाँलाई। पुरानोलाई हामीले बिदा दिएको। अब जो नेता हुन्छ, जो नेता भनेर चुनि आएको छ उसले भिजन राम्रो देखाइहाल्छ नि। पुरानोको त हामीले देखिहाल्यौँ। अब अहिले आएको चाहिँ हाम्रो अब म चाहिँ हर्क साम्पाङ नै हो, एकदम राम्रो। पूर्वमा चाहिँ अब पश्चिममा चाहिँ अहिले बालनको चर्चा आउँदैछ, अब त्यति नै। अब जिम्मेवारी बढेको छ, हेरौँ अब प्रत्यक्षबाट जित्यो भने कस्तो चलाउँछ त्यसको हेरौँ। अब जिम्मेवारी चाहिँ बढ्छ। पहिला त सुन्छ यो धरान उपमहानगर मात्रै हेर्थ्यौँ, अब त क्षेत्र नम्बर 1 हेर्नुपर्छ। अब जित्यो भने पनि सम्भव छ, जित्ने सम्भव। अहिले म पनि जानुपर्ने थियो, तर दिनको कामले गर्दा म जान सकिनँ र टाइम पछि हेरेको मात्रै हो। विष्णु सुब्बा।
राम्रो व्यक्ति चुनिनुपर्छ, देशमा सुशासन व्यवस्था हुनुपर्छ। नयाँ पार्टीलाई राम्रो गर्नेलाई, भ्रष्टाचार बेथिति आदिको आवाज उठाउने पार्टीलाई मत दिनुपर्छ भन्ने हाम्रो विचार हो। अब उहाँ नयाँ आउनुभएको छ नि, नयाँ पार्टीबाट, उहाँहरूबाट धेरै अपेक्षा छ नि हामीले। यत्रो 35 वर्ष भयो देशमा अब शासन व्यवस्थाहरू जस्तै भ्रष्टाचार हरेक व्यथितिहरूले गर्दाखेरि देशहरू यस्तो डुबिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूबाट त धेरै नै आशा छ नि, हामीले आशा अपेक्षा गरेका छौँ नयाँबाट। अब सही उम्मेदवार त हामीले अब हाम्रो समाजमा हामीले देखिरहेको, उहाँले पहिलेदेखि कस्तो वातावरणमा के गरिराख्नु भएको छ, समाजको लागि के योगदान दिनुभएको छ, उहाँहरूको त्यो काम हेरेर नै हामीले थाहा पाउँछौँ नि त उम्मेदवारहरू। उहाँले समाजको लागि त्योभन्दा अगाडि के गरिराख्नु भएको थियो, समाजको लागि लड्नु भएको थियो हरेक क्षेत्रबाट क्या, उहाँलाई चिनिहाल्छ नि हाम्रो समाजमा ती उम्मेदवारहरू चिनिहाल्छ नि, हामीले किन चिन्दैनौँ? यो कस्तो खालको उम्मेदवार हो, कसरी ऊ पहिलेको अवस्थामा कस्तो खालको थियो, त्यो मान्छेको हरेक उसको क्यारेक्टरदेखि लिएर उसले गरिराखेको कामहरू हामीले चिनिहाल्छौँ नि वरिपरिको उम्मेदवारहरूलाई। त्यो कस्तो खालको व्यक्ति हो, अब कुन क्षेत्रबाट आएको, त्यसले समाजमा पहिलेदेखि कस्तो योगदान दिइराख्नु भएको छ, त्यो हामीले त्यो पनि त हेर्नु पऱ्यो। नयाँ उम्मेदवार भनेर भएन, अनुहार नै नचिन्ने, कहिले उसको केही काममा योगदानै नभएको मान्छेलाई कसरी भोट दिनु? अब ऊ त्यो मान्छे चोर डकैतीबाट आएको कि कस्तो क्षेत्रबाट आएको के थाहा, उसले पहिलादेखि समाजसेवा गरिरहेछ कि उसले केही योगदान छरछिमेकमा गरेको हुन्छ नि, एउटा न एउटा उसले योगदान गरेको हुनु पर्यो, जनताको लागि केही न केही गरेको हुनु पर्यो पहिलादेखि। मेरो नाम बसन्ती मगर।
खै अब पहिला भोट दिएर पनि हामीलाई हाम्रा छोराछोरी नाति नातिना हो कि विदेशमा गए, हाम्रो देशमा केही छैन, के गर्नु, दुःख लाग्छ। अब खै कसलाई गर्ने गर्ने केही सोच्नै सकेको छुइनँ मैले है, कसलाई गर्ने कसरी दिने। अब म त बुढी भइसकेँ है। पहिला हामीले उता चन्द्रगढीबाट मेरो माइती उतै हो, उतै थिएँ म है। अनि हाम्रो केपी ओलीलाई हामीले जितायौँ, राम्रो होला, देशमा विकास होला। अब मेरो श्रीमान खस्नुभयो, अब टुराका दिन आए राँडीका दिन आए भनेर मान्छेले गरे, हामी नारा लाउँदै कति हिँड्यौँ है, के पायौँ हामीले? रित्तो हात छ हाम्रो। हाम्रा नाति नातिनाले देश छोडेर, आफ्नो देश छोडेर विदेशमा गएका छन्, कति आमाहरू रोएका छन्। भएन, मलाई त कतिले भन्छन् बाटो बनाइदिनु भयो, के गरिदिनु भयो भन्छन् अघि, तर मेरो भनाइ चाहिँ हाम्रो देशमा केही उद्योग गरोस्, हाम्रो देशका छोराछोरीले आफ्नै देशमा कमाइ गरून्, आफ्नो देशको विकास होस् भन्ने लाग्छ हामीलाई। मलाई त त्यही लाग्छ। किनभने सुत्केरी आमा छ, छोरा विदेश गयो हो कि, कति दुःख छ, कति बाकसमा भरिएर ती छोराहरू आए, आमाका काख रित्ता छ बाबु। मलाई त विकास गरोस्, देश राम्रो बनाओस् हो कि, हामी दुखी गरिबको पनि दिन राम्रो दिन आओस् होइन, एउटा हिँड्दाखेरि पनि गाँस बास होस् भन्ने भन्छु नि मैले त, त्यही भन्छु नि मैले त होइन, कसैले दुःख नपाउन् भन्छु नि बाबु मैले। मेरो अमृता।
हामी त जेसुकै होस्, हामी चाहिँ पुरानै हो भाइ। नयाँहरूले अब अहिले देखिहालिएको छ होइन, जुन कि नयाँ पुस्ताहरूले कतिको देश चलायमान गर्छन् भनेको त हामीले प्रष्ट देखाएका छौँ। अब अहिलेकाहरू भन्ने कुरो सबै बिक्रीबटमै लागिराखेको जस्तो हामीलाई चाहिँ अनुभव छ। त्यसै कारणले हामी चाहिँ पुरानै हो र भन्नुपर्दा यो मुलुकमा अहिले पनि राष्ट्रभक्त देशप्रेमी भनेको चाहिँ नेकपा एमालेका वरिष्ठ नेता भनौँ, देशकै राष्ट्रकै वरिष्ठ नेता हुनुहुन्छ केपी ओली शर्माकै पार्टीलाई चाहिँ हाम्रो चाहिँ त्यो उहाँहरूको बुझाइमा होइन, त्यो चाहिँ हामीले बुझाउँदै जानु सक्नुपर्छ। किनभने यो देशको हितको लागि देशलाई चाहिँ अलिकति माथि उठाउनुपर्छ भन्ने भावना बोकेको पार्टी भनेको चाहिँ नेकपा एमाले हुन्। हेर्नुहोस्, वितृष्णा भनेको त हेर्नुहोस् मान्छेको सबैलाई हामी चित्त बुझाउन सकिँदैन, आफ्ना आफ्ना विचारहरू हुन्छन् होइन होला। अब अहिलेको जस्तै जेनजीको जुन कारणले गर्दाखेरि नेकपा एमालेका जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई अब लान्छना भनेको त अहिले त्यही ज्यानमारा भन्छन्, तर त्यो त पुष्टि गरिसक्नु भएको छ। उहाँहरू जस्तै एआइजीहरूले पुरानादेखि नयाँहरूले भनेको छ नि त, उहाँहरूबाट त्यो अधिकारै उहाँहरूले दिनुहुन्न भनेर। तर पनि अहिले मान्छेले एउटा लान्छना लागेको छ, तर त्यो हामीलाई चाहिँ लाग्छ झुटो। तसर्थ त्यो त्यही कुराले पनि अब जनतालाई चाहिँ होला, तर नयाँ पार्टीहरूले त्यो गर्न सक्दैन, देशलाई बचाउन चाहिँ सक्दैन। नेकपा एमाले पहिलो पार्टी हुन्छ, किन नहुने, हुन्छ। तपाईँ हेर्नुहोस् न माहौल होला, अरूले पैसा पेलेर जित्नु खोज्लान्, तर नेकपा एमालेसँग त्यस्तो जनतालाई पैसा दिएर भुलाउने एउटा छैन। र पनि म के भन्न चाहन्छु भने आम जनताले बुझेर देशको परिस्थितिलाई, देश कहाँ पुगेको छ भन्ने कुरो बुझेर चाहिँ सबैले देशलाई चाहने र देशलाई बचाउने पार्टीलाई चाहिँ भोट दिन म अनुरोध गर्न चाहन्छु। मणिकुमार राई हो।
अब हुने निर्वाचन चाहिँ वास्तवमा जुन भदौ 23-24 को आन्दोलनले गर्दाखेरि जुन अब जेनजीहरूको जुन माग थियो होइन, त्यसको विकल्प चाहिँ खास गरेर उहाँले मैले बुझेअनुसार चाहिँ मागेको चाहिँ खास निर्वाचन होइन जस्तो लाग्यो। तर अब निर्वाचन त अहिलेको लागि त उपयुक्त हो जस्तो लाग्छ मलाई चाहिँ। निर्वाचन हुनुपर्छ भन्ने पक्षमा म पनि हो। आम नागरिकले यो निर्वाचनलाई स्वतःस्फूर्त रूपले गएर निर्वाचनमा भाग लिनुपर्दछ होइन। र अब जति पनि अब अहिले जुन क्यान्डिडेटहरू हुनुहुन्छ हरेक पार्टीबाट, यो अहिलेको निर्वाचन नै यो देशको लागि निकास हो भन्ने चाहिँ म ठान्दछु। अहिलेको क्यान्डिडेटहरूले बोलेको जुन घोषणापत्र होला अनि उहाँहरूको विचार, उहाँहरूको कामलाई नै समर्थन गर्ला नि त जनताले त। अब त्यही नै हो होइन जस्तो लाग्छ मलाई चाहिँ। प्रकाश राई।
साह्रै रोचक होला जस्तो लाग्दैछ मलाई पनि, किनकि अहिले यो केपी ओली बालेन शाह भयो, ठुलै भिडन्त हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। रोचकै हुन्छ होला। म नयाँ युवा पिँढी अहिले एकदम अहिले खोइ त अनि यत्रो वर्ष 32 33 35 वर्ष भयो बुढाहरूले खोइ के अरे अहिलेसम्म होइन र। अब चाहिँ नयाँलाई यसो साथ दिउँ भने केही गर्छन् कि भन्ने आश, भर चाहिँ नपरौँ, आश चाहिँ छ होइन। आश चाहिँ अब गर्नुपर्छ योपालि चाहिँ नयाँलाई। अब त्यही हो, अब युवाहरू धेरै विदेश गए होइन, अब उनीहरू केही ठाउँमा पुग्यो भने के यो रोक्छन् कि भन्ने मात्र हो त्यो भन्ने। बाहिर जानु पर्दैन कि नेपालमा केही गरी खान सकिन्छ कि भन्ने आश चाहिँ हो। सुरक्षित रिजाल हो।
अब नयाँ नै राम्रो लाग्छ हामीलाई चाहिँ। अब नयाँ भनेर पुरानोले अब कति दियो होइन भोटहरू, अब राम्रो बन्नु सकेन, त्यही भएर नयाँ नै राम्रो लाग्छ। अब धेरै छन् त छ, अब केमा राम्रो हुन्छ त्यसमै लाग्ने हो। अब चिन्नु त चिनी नै पनि राखेको छौँ होइन अहिलेसम्म, अब त्यस्तै होला, त्यही हो। मेरो गङ्गा तामाङ हो।
यो चुनावलाई ठिकै छ। अब हामी त के यो गर्नु र, रात दिन मजदुरी गरेर खाने मान्छेलाई होइन, अब त्यस्तै हो। अब राम्रो होस्, देशको माया गर्ने मान्छे आउन् होइन। जनताले केही न केही अब कति दुःख पाइराखेका छन्, सुख पाउन्, शान्ति पाउन्, यस्तै पहिला पहिला जस्तो सुख दुःख नहोस्। मेरो त समर्थन नयाँलाई नै हो, पुरानोलाई हुँदैन। पुरानोलाई दिएर दिएर धेरै दुःख पाइयो, कष्ट पाइयो होइन। अहिले शान्ति छैन देशमा, अशान्ति मात्रै। अब त्यस्तै हो। नयाँसँग चाहिँ अब राम्रो होस् होइन, देशलाई माया गर्ने मान्छे, देश र जनताको माया गर्नु, अब सुख शान्ति होस्। अब रात दिन यो देश चलाउने कामहरू नभइराखोस्। मेरो नाम निर्मला बराइली।
नयाँ हो। अब जसले राम्रो काम गर्यो उसैलाई त चिन्ने हो होइन, जसले राम्रो गर्यो त्यही त नि हो। राम्रोसँगले अब जसले गर्छ त्यहीले गर्ने त पुरानो त अब चल भइहाल्यो त यत्रो वर्ष होइन। ठिकै छ, अब राम्रै छ। अहिले हर्क साम्पाङले राम्रैसँगले गरिरहनु भएछ। शम्भु हो।
अब यो निर्वाचन सोचेभन्दा चाँडै भए पनि एउटा ऐतिहासिक निर्वाचन हो जस्तो लाग्छ मलाई, किनभने जेनजी आन्दोलनपछिको तुरुन्तै हुन गइरहेको आम निर्वाचन हो।
यो विशेष छ, देश बदल्ने साँच्चीकै युवा पुस्ताको युवा नेतृत्वको हातमा चाहिँ देशको शासन सत्ता दिने निर्वाचन हो भन्छु म। सुनसरी 1मा होनहार हाम्रा चाहिँ उम्मेदवार हुनुहुन्छ होइन, तर मैले जति पनि मतदाताहरू बिच गएँ, मैले यसो सुस्त गोप्य रूपमा मैले बुझ्दाखेरि चाहिँ सबैजना अहिले चाहिँ घन्टीको माहौल आइरहेको छन्, जुन जसमा चाहिँ रास्वपाले जुन चाहिँ बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढिरहेको हुँदाखेरि चाहिँ आम जनताहरू पनि प्रत्यक्षमा जे जस्तो भए पनि समानुपातिकमा चाहिँ एकमत चाहिँ घन्टीलाई हान्नै पर्छ भने जस्तो अगाडि देखिन्छ। रास्वपा आफैमा पनि जान्नेलाई छान्ने नीति अन्तर्गत अगाडि बढिरहेको थियो। विगतको चुनावमा पनि उसले आफ्नो होनहार क्यान्डिडेटहरूलाई जिताएर संसदमा उसले जुन उल्लेखनीय प्रस्तुति उसले दिएको थियो होइन, थप बालेन आइसकेपछि चाहिँ उसको जुन भनौँ न महानगर बनाउने अभियान एउटा युवा जोस जाँगर विथ एउटा चाहिँ राम्रो नलेज भनौँ न सहित चाहिँ उसले प्रधानमन्त्रीको रूपमा क्यान्डिडेट दिँदै गर्दाखेरि चाहिँ आम नागरिकलाई चाहिँ अब देश बन्छ है, पुराना पार्टीले चाहिँ यत्रो लामो समयसम्म सत्ता शासन हातमा लिँदा पनि गर्न नसकेको कुरा चाहिँ केही समयमा रास्वपाले चाहिँ आशा देखाएको छ कि धेरै जनतालाई चाहिँ यो पार्टीप्रति आशा रहेको देखिन्छ। मेन त आजको दिनमा आम नेपाली नागरिक चाहिँ राजनीतिक चेतनाले भरिसकेका छन्, किनभने विभिन्न चरणमा 10 वर्ष 20 वर्षमै हामीले धेरै खालका आन्दोलनहरू भइसकेपछि आम नागरिक चेतनशील भइसकेका छन् राजनीतिक रूपमा। अब चाहिँ हिजो चाहिँ विभिन्न सपना देखाएर नेताहरूले चुनाव जित्थे भने अब आज चाहिँ एजेन्डा वाइज जसको चाहिँ राम्रो एजेन्डा छ भनौँ न, एउटा चाहिँ मेनिफेस्टो जसको राम्रो छ, जसले चाहिँ नीति नियम लगाएर चाहिँ देशलाई चाहिँ भनौँ न रास्वपाको चाहिँ नीति निर्माण पनि एकदम राम्रो छ, उसले चाहिँ आफ्नो जान्नेलाई छान्ने नीति अन्तर्गत right man right place in right time भन्ने जुन चाहिँ उसले नीति लिएको छ, त्यो अन्तर्गत चाहिँ उसले चाहिँ 10 वर्षमा चाहिँ भनौँ न यो नेपाललाई आज अविकसित मुलुक हुँदै गर्दा पनि 10 वर्षमा चाहिँ उसले मध्यम विकास मध्यम आय भएको देशमा परिवर्तन गर्छु भन्ने सपना देखाएको छ नि। सपना देखाएको मात्र होइन कि उसलाई पुरा गर्ने चाहिँ एउटा बाचापत्र पनि तयार गर्दैछ। त्यो बाचापत्र अनुसार चाहिँ जनताहरू आशावादी देखिन्छ रास्वपाप्रति। हामीले दुइटै कुरालाई हेर्नुपर्छ होइन, तर मेन चाहिँ के हो भने घोषणापत्रै हो, जसको नीति छ त नीति अन्तर्गत काम गरी गरेन नि त भनेर चाहिँ जो पहिला सत्तामा गए उनीहरूलाई चाहिँ हामीले कामको आधारमा गर्न सक्छौँ। जो नयाँ छ उसलाई चाहिँ घोषणापत्रको आधारमा एक चान्स दिनपर्छ जस्तो लाग्छ होइन। पहिल्यै पुराना पार्टीहरूलाई चाहिँ कामको आधारमा हेर्न सकिन्छ, जो पटक पटक सत्ता र शक्तिमा गए होइन, उनीहरूलाई चाहिँ हामीले कामको आधारमा हेर्ने, कसले कति काम गरे भन्ने हो। तर नयाँ पार्टीहरूलाई चाहिँ हामीले घोषणापत्रकै आधारमा एक चान्स दिनुपर्छ, जसले घोषणापत्र राम्रो गरेको छ, नीति निर्माण त मा उनीहरू काम गरेका छन्, त्यसलाई कसरी के गर्छु होइन कि कसरी गर्छु भन्ने जसले भन्न सक्छ नीतिगत रूपमा, उसलाई हामीले एक चान्स दिनुपर्छ जस्तो लाग्छ। म मात्रै होइन, आज तपाईँ हरेक नेपालीलाई सोध्नुहुन्छ भने ऊ नयाँ नै चाहन्छ, परिवर्तन चाहन्छ। परिवर्तन पक्षमा मेरो पनि मत हो।